नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। बिजनेस न्यूजको सुरुवातमा बिजनेस हेडलाइन्स। निजी क्षेत्रले मेलमिलाप कार्यक्रम नीतिलाई व्यावसायिक सफलतासँग जोड्ने महासंघको योजना। उद्यम व्यवसायको विकासमा मेलमिलाप नीतिमा जोड। सरकारले धान सुपरजोन क्षेत्र घोषणा गरेको झापाको कञ्चन कवलमा धमाधम इटा उद्योग स्थापना। खेती योग्य जमिनहरू इटा उद्योगमा परिणत हुँदै। दशैंमा टीका लगाएर नयाँ नोट दिने प्रचलन र मान्यताका कारण ब्याङ्कहरूमा नयाँ नोट साट्नेको भिड। राजधानीभन्दा बाहिरका ब्याङ्कहरूमा नोट साट्नेको संख्या बढ्दो। स्थानीय तहका जनतालाई ब्याङ्किङ सेवामा पहुँच विस्तार गर्ने एनसीसी ब्याङ्कको योजना। रामहेटी सिमलटार क्षेत्रमा नयाँ शाखा विस्तार। र आइतबार सेयर कारोबारमा 2.89 अङ्कको गिरावट, नेप्से 1536 अङ्कमा कायम। हामी निरन्तर बिजनेस न्युजमा छौँ। सर्वोच्च अदालतका कायम मुकायम प्रधान न्यायाधीश दीपक राज जोशीले व्यावसायिक सम्बन्धमा हुने उतार चढावको प्रभावकारी निरूपणका लागि मेलमिलाप पद्धति निकै महत्त्वपूर्ण रहेको बताउनु भएको छ।
आइतबार नेपाल उद्योग वाणिज्य महासंघद्वारा उद्योग वाणिज्य क्षेत्रमा व्यावसायिक मेलमिलापको महत्व तथा चुनौती विषयमा अन्तर्क्रिया गरियो। कायम मुकायम प्रधान न्यायाधीश जोशीले मेलमिलापलाई सन् 1970 पश्चात वैकल्पिक न्याय प्रणालीको नवीनतम अवधारणाका रूपमा स्वीकार गरिएको बताउनुभयो। उहाँले व्यावसायिक सम्बन्धमा हुने उतार चढावको प्रभावकारी निरूपणका लागि मेलमिलाप पद्धति निकै महत्त्वपूर्ण रहेको बताउनु भएको हो।
विवादको समाधान हुने हुँदा यसलाई विवादको दिगो समाधानको प्रक्रिया मानिन्छ, जसले भावी दिनमा समेत विचारको भिन्नता र विवादको जगलाई पालेर राख्दैन। आज समाज वाणिज्यमुखी भएको छ, जहाँ हरेक पक्षलाई वाणिज्यसँग जोड्ने गरिन्छ र यो जरुरी पनि छ। कुनै सम्झौतामा मेलमिलापद्वारा विवादको समाधान गरिने व्यवस्था भएको अवस्थामा र पक्षको सहमतिमा मेलमिलाप पद्धतिको अनुसरण गर्न सकिन्छ।
कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष भवानी राणाले व्यावसायिक मेलमिलापको विषयमा प्रकाश पार्नुभयो। कार्यपत्रमाथि विषयगत टिप्पणी गर्नु हुँदैन। सर्वोच्च अदालतका न्यायाधीश अनिल कुमार सिन्हाले व्यावसायिक मेलमिलापको महत्त्वमाथि प्रकाश पार्नु भएको थियो। नेपाल वाणिज्य महासंघले आफ्ना प्रादेशिक च्याप्टरहरूको स्थापनासँगै संस्थागत रूपमा व्यावसायिक मेलमिलापलाई पनि अगाडि बढाउने भएको छ।
सरकारले धान सुपरजोन क्षेत्र घोषणा गरेको झापाको कञ्चन कवल गाउँपालिका सहित आसपासका क्षेत्रमा जथाभावी इटा उद्योग सञ्चालन हुन थालेका छन्। उद्योगको प्रदूषणले स्थानीयको स्वास्थ्यमा प्रत्यक्ष असर र खेती योग्य जमिनमा क्षति पुर्याएपछि स्थानीयवासी विरोधमा उत्रिएका हुन्।
वातावरणलाई प्रभाव पार्दै खेतीयोग्य जमिनमा नियम विपरीत इँटा उद्योग खोल्ने क्रम बढेपछि धान सुपर जोन क्षेत्र घोषणा गरिएको झापाको कचन कवल गाउँपालिका 5 स्थित आमजुवा निवासी त्यसको विरोधमा उत्रिएका छन्। विरोधमा उत्रिएका स्थानीयवासीले जिल्ला प्रशासन कार्यालय झापा र घरेलु तथा साना उद्योग कार्यालय झापामा इँटा उद्योग खोल्ने अनुमति नदिन र सञ्चालनमा रहेका पनि व्यवस्थित गर्न माग गरेका छन्। त्यस्तै साविक पृथ्वीनगर गाविस 2 हाल भद्रपुर 1 स्थित दियालो बस्तीमा सञ्चालित डीबीआई र नायक ब्रान्डका इँटा उद्योग हटाउनु पर्ने भन्दै स्थानीयले संघर्ष समिति नै गठन गरेका छन्। उद्योगको प्रदूषणले स्वास्थ्यमा प्रत्यक्ष असर र खेतीयोग्य जमिन कटान सुरु भएपछि स्थानीय दुवै उद्योग हटाउने पक्षमा उभिएका छन्।
इँटा भट्टाले गर्दा चाहिँ हामीलाई खेती अनि खेतीपातीमा असर पुऱ्याएको छ। धुवाँ धुलोले हामीलाई असर पुऱ्याएको छ। जनता हामी सबै सधैँरीहरू सबै मरिरहेछन् यो इँटा भट्टाले गर्दाखेरि। न कोही सहुलियत छ न केही छ। यो जहाँसम्म हुन्छ भर्सक उठेर जाओस्, मापदण्ड अनुसार उसले जहाँ पनि गरेर राखोस्।
पखाला लाग्ने, रुगामार्गी लाग्ने, दुनियाँ अब कसैलाई मुटुको बिमार देखा पर्यो, कसैलाई अब मधुमेह, हरेक किसिमको रोगले यहाँनिर धेरै चापाचाप भएको छ। र भट्टाले पनि भनेको समयमा यहाँ कुनै पहिला पनि हामीलाई कुनै सेवा सुविधाहरू पनि नदिएको र केही नभएको र भनेको कुरा पनि सुनाइ नगरेको र हामीलाई मानवीय क्षतिमा पनि धेरै असर पुगेको छ।
उद्योग मन्त्रालयको कार्यविधि 2072 अनुसार घना बस्तीबाट 1 किलोमिटर टाढा उद्योग सञ्चालन गर्नुपर्ने बुँदामा उल्लेख छ। त्यस क्षेत्रमा वर्षौंदेखि बस्ती र खेतीयोग्य जमिन रहेको छ। इँटा उद्योगीहरूले भने मापदण्ड अनुसार नै उद्योग सञ्चालन गरिरहेको दावी गरेका छन्।
दशैंमा टीका लगाएर नयाँ नोट दिने प्रचलन र मान्यताका कारण ब्याङ्कहरूमा नयाँ नोट साट्नेहरूको भिड लागेको छ। सरकारले सर्वसाधारणको लागि गत असोज 1 गतेदेखि वाणिज्य ब्याङ्कहरू मार्फत नयाँ नोटको सटही गर्न थालेसँगै पाल्पाको ब्याङ्कहरूमा नयाँ नोट लिनेको भिड बढेको हो।
विगतका वर्षभन्दा यस वर्ष बैंकहरूले ढिला गरी नयाँ नोट वितरण गरेको कारण यस वर्ष भिड बढेको सेवाग्राहीको भनाइ छ।
3 घन्टा भयो लाइनमा बसेको, टोकन लिएको पनि धेरै बेर भइसक्यो। यहाँ फेरि पहिला बनाएको सेटिङ गरेका नोटहरू सिद्धिएछ, त्यसपछि टोकन लिएर पनि 1 घन्टा पर्खिन पर्यो।
खुजुरा पैसा अब दसैँ आएको हुँदाखेरि अब पैसा साट्नको लागि अब भनेर आएको 2-3 घन्टा भयो लाइनमा बस्दा बस्दा अब दिने हो कि दिने होइन, अब गुल्मी जानु पर्यो, समस्या यहाँ छ।
पैसा साट्न भनी गाउँ गाउँबाट आएका सर्वसाधारणहरूले निकै बेर लाइन बसेर पैसा साट्ने गरेको गुनासो गरेका छन्। टाढा टाढाबाट आएका सेवाग्राहीले समयमा नै नयाँ नोट नपाएको गुनासो गरेका छन्। बैंकले सर्वसाधारणको सुविधाका लागि टोकन प्रणाली लागू गरे पनि समयमा नयाँ नोट नपाएको गुनासो गरेका हुन्। यता बैंकले भने राष्ट्र बैंकले यस वर्ष थोरै रकम पठाएको र सबै सर्वसाधारणलाई 5000का दरले नयाँ नोट वितरण गर्नु परेको राष्ट्रिय वाणिज्य बैंक पाल्पा शाखाका प्रबन्धक सबेनराज अधिकारीले बताउनुभयो।
राष्ट्र ब्याङ्कले जति पठाउँछ हामीले त्यति नै बाँड्ने हो। जुन चाहिँ 1 करोड 50 लाख चाहिँ कम्पेरिटिभली पाल्पाको मार्केटको लागि अलिक कम हो र त्यो पैसा पनि अलिकति ढिलो आयो क्या, जसले गर्दाखेरि हामीले टाइममा बाँड्न पाइएन र के ग्राहकहरूलाई चाहिँ गएर अब गाउँको ग्राहकहरू त आए गइसके, उनीहरूलाई वितरण गर्न सकिएन। तर जब आयो त्यो आउने बित्तिकै हामीले के गर्यो भने नोटलाई चाहिँ सोर्टिङ गरेर 5-5 हजारको बिटा बनाइयो र 5,000को बिटामा चाहिँ 5देखि 100सम्मका हरेक डिमीका नोटहरू चाहिँ राखिन्छ। त्यसपछि गएर हरेकलाई चाहिँ 5-5 हजार बाँडिन्छ।
सर्वसाधारण घन्टौसम्म लाइनमा बस्दा पनि नयाँ नोट पाउने कि नपाउने भन्ने चिन्ता बढेको छ। तसर्थ नयाँ नोट लिएर दसैँ मनाउन आतुर भएका सर्वसाधारणलाई बैंकले नयाँ नोटको व्यवस्थापन गर्न जरुरी देखिएको छ।
Nepal credit and commerce NCC ब्याङ्कले काठमाडौँको रामहिटी सिमलटारमा नयाँ शाखा विस्तार गरेको छ। ब्याङ्कले 107औं शाखाको रूपमा नयाँ शाखा विस्तार गरेको।
आइतबार Nepal credit and commerce bank लिमिटेडले काठमाडौँ महानगरपालिका वडा नम्बर 6 रामहिटी सिमलटारमा शाखा सञ्चालनमा ल्याएको छ। शाखाको समुद्घाटन ब्याङ्कका सञ्चालक समितिका अध्यक्ष उपेन्द्र केशरी नेउपानेले गर्दै ब्याङ्कको सेवा विस्तारको बारेमा चर्चा गर्नुभयो। अध्यक्ष नेउपानेले ब्याङ्कले जनताको विश्वास जितेर आफ्नो सेवा विस्तार गर्ने योजना रहेको बताउनुभयो। एनसीसी ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत रमेश अर्यालले ब्याङ्कले ग्राहकहरूलाई लक्षित गर्दै सेवा विस्तार गरेको बताउनुभयो।
आफ्नो शाखा विस्तारको क्रममा आज काठमाडौँ महानगरपालिका वडा नम्बर 6 रामहिटी सिमलटारमा शाखा सञ्चालनमा ल्याएको छ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष दिपेन्द्र कुमार लामाले स्थानीय तहको गाउँ तथा वडा स्तरमा ब्याङ्क आएकोमा स्वागत गर्दै ब्याङ्किङ सेवालाई तल्लो तहसम्म पुर्याउनु पर्ने बताउनुभयो। पशुपति बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख प्राध्यापक प्रयागराज भट्टराईले ब्याङ्कहरूले पछिल्लो समयमा ग्राहकमुखी सेवा विस्तार गरेको हुँदा ब्याङ्किङ सेवामा पहुँच विस्तार भएको बताउनुभयो। कार्यक्रममा प्राध्यापक डाक्टर लक्ष्मीकान्त पन्थी, कैलाश बौद्ध स्कुलकी प्रिन्सिपल कर्मा लामा, सीजीएमसी कलेजकी प्रिन्सिपल डाक्टर मन्जु मिश्र लगायतले ब्याङ्कको सेवालाई सरल र आम जनताको पहुँचमा विस्तार गर्न सक्नुपर्ने बताउनुभयो। ब्याङ्कका सञ्चालक माधव प्रसाद भट्टले स्थानीय तहमा ब्याङ्कको सेवालाई विस्तार गर्ने योजना बताउनुभयो।
ग्रामीण क्षेत्रमा पूर्वाधार लगायत अरू कृषि जस्ता अत्यावश्यक कुराहरूको उन्नतिको लागि ब्याङ्क एकदम आवश्यक छ र अहिलेको आधुनिक युगमा ब्याङ्क बिनाको जीवनको कल्पना पनि गर्न सकिँदैन। त्यसैले सबैलाई ब्याङ्क चाहिने हुनाले र अहिले सरकारले जुन नयाँ स्थानीय इकाइहरू गठन गरेको छ त्यहाँ पनि सेवाहरू दिनुपर्ने हुनाले त्यहाँ पनि ब्याङ्कहरू ग्रामीण क्षेत्रमा पनि जानुपर्छ भन्ने मलाई लाग्छ।
कार्यक्रममा ब्याङ्क सञ्चालक समितिका सदस्य तथा रामहिटी सिमलटार क्षेत्रका स्थानीय उद्यमी व्यवसायी तथा समाजसेवीहरूको उपस्थिति रहेको थियो।
बिजनेस न्युज बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। बाँकी न्युज। मिठो मसिनो खान र राम्रो लगाउन एवं परिवारलाई खुसी पार्न भारतमा दुःख गरेर कमाएको रकम सुरक्षित रूपमा घरसम्म पुर्याउन नेपालीहरूलाई मुस्किल पर्दै गएको छ। मुलुकको पश्चिमी कैलालीको नाकाबाट स्वदेश फर्किनेहरूले सीमामा शास्ति र अपमान बेहोर्नु परेको गुनासो गर्दै प्रवासी मजदुरहरूको सुरक्षाप्रति संवेदनशील हुन सरकारसँग माग गरिएको छ। एक रिपोर्ट।
दसैँ तिहार जस्तै ठूला पर्वमा घर फर्कने नेपालीहरूबाट भारतीय बस तथा नेपाली रिक्सा चालकहरूले समेत मनपरी भाडा उठाइरहेका छन्। वर्षभरि दुःख गरेर कमाएको नगद र किनेर ल्याएको सामान जोगाउन समेत हम्मे परेको चौमालाका हरिबहादुर साउदले बताउनुहुन्छ। भारततर्फ लुटिँदा लुटिँदा थकित उनीहरू नेपालतर्फ पनि लुटिनु पर्ने अवस्था छ।
त्यो अब इन्डियाबाट आउँछ होइन, हामी त्यहाँबाट आएर मथुरामा उत्रिन्छौँ। अनि यिनीहरू के गर्छ लास्ट बसेपछि अब जस्तै सानो ब्याग छ, त्यसको त भाडा लाग्दैन नि, किन 200 रुपियाँ लिन्छ।
भारतको विभिन्न सहरमा मजदुरी गरेर घर आउँदा ल्याएको सामानको समेत भारतीय बस र नेपाली रिक्सा चालकले मनपरी भाडा उठाउने गरेका छन्। गौरीफन्टा नाकाबाट भित्रिएका नेपालीहरूबाट रिक्सा चालकले समेत हजारौं रुपैयाँ असुलिरहेका छन्। नेपाल प्रहरी र सशस्त्र प्रहरीले समेत सामान जाँचको बहानामा सीमा क्षेत्रमा घुस लिने गरेको मजदुरहरूको गुनासो छ। बेङ्गलोरबाट दसैँका लागि फर्केका अछामका कुलबहादुर साउदले गौरीफन्टा नाकामा भारतीय प्रहरीले प्रति व्यक्ति 100 भारू लिएको बताउनुभयो।
यहाँनिर त अहिले लिएन, ऊ भन्सारमा हामीले 100 रुपियाँ दिएको थियो, उसले चेक गरिरहेको थियो। त्यसमा अब त्यो ड्राई फ्रुटहरू थियो, 100, उसले 100 रुपियाँ दियो।
नेपालीहरू ठगिनु र लुटिन सामान्य जस्तै बनिसकेको छ यहाँ। तर यसलाई रोक्न र नेपाली मजदुरहरूको सुरक्षा गर्न र उनीहरूले कमाएको रकम र सामान जोगाउन सुरक्षा निकाय सक्रिय बन्न जरुरी छ। न्यूज24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट दीपक उपाध्यायको रिपोर्ट।
बडा दशैं नजिकैसँगै मुगुको सदरमुकाम गमगढीमा बाहिरी जिल्लाहरूबाट खसी बोका र भेडा भित्रिएका छन्। मुगुमा खसी बोका पाल्ने कृषक कम भएको हुँदा छिमेकी जिल्लाहरू जुम्ला, बाजुराबाट खसी बोका ल्याउने गरिएको हो।
हाल मुगुको गमगढीमा 2000 देखि 3000 को संख्यामा खसी बोकाहरू ल्याइएको छ। जुम्लाको कन्कासुन्दरी गाउँपालिकाका वीरबहादुर बुढा दशैंको बेला खर्च जुटाउनका लागि जुम्लाबाट खसी बोका मुगु ल्याउने गरेको बताउँछन्।
दसैँको लागि हामी खसी 5 वर्षमा हामीले गरिराखेका छौँ। तर यो हाम्रो गाउँपालिका कनकासुन्दरी गाउँपालिका पर्छ, वार्ड नम्बर 3 मा घर पर्छ, बुडु गाउँ पर्छ। यो दसैँ खर्चको लागि यति फाइदा त हुँदैन। अब वहीँ पर्छ 75 78 मूल्य दरीमा पर्छ भनेपछि
यो 75 78 भन्नु, यो 75 78 100मा हो कि हजारमा हो?
100मा पर्छ, अनि दरीमा पर्छ, साना ठुलाको दरीमा त्यही पर्छ। यहाँ आएपछि सानो 6500, त्यही 5000 6000 त्यस्तै गरी जान्छ। ठुलो 12,000देखि लिएर 13 14 भनौँ 8 9 त्यस्तै गरेर बेच्छौँ।
नेपालीहरूको संस्कार अनुसार दशैंमा खसी बोका भगवती कालिका मालिकाहरूलाई बलि चढाउने भएकोले पनि जिल्लामा उत्पादन भएका खसी बोका भेडा अपुग हुने भएकोले छिमेकी जिल्लाबाट ल्याउने गरिएको हो। विगतका वर्षहरूमा चीनबाट तिब्बतियन भेडा च्याङ्रा आउने भएकोले दशैंमा खसी बोका च्याङ्राको मूल्य सस्तो पर्ने गरे तापनि यस वर्ष चीनबाट खसी बोका च्याङ्रा नआउँदा खसी बोकाको मूल्य महँगो भएको छ।
दशैंको प्रत्यक्ष प्रभाव शेयर बजारमा देखिन थालेको छ। दशैं सुरु भएसँगै शेयर बजारमा कारोबारीहरू घट्दै जाँदा परिसूचकसँगै कारोबार रकम पनि ठूलो गिरावट देखिएको छ।
साताको पहिलो दिन आइतबार नेप्से परिसूचक 2.89 अङ्कले घटेर 1536.92 को बिन्दुमा आएर कारोबार बन्द भएको छ। गत साताको अन्तिम कारोबार बुधबार 54 करोड 24 लाख रुपैयाँको सेयर कारोबार भएको बजारमा साताको पहिलो दिन आइतबार 150 कम्पनीको 31 करोड 52 लाख 7,158 रुपैयाँको मात्रै सेयर खरिद बिक्री भएको हो। आइतबार होटल 37.64 अङ्कले, जलविद्युत समूह 1.08 अङ्कले, फाइनान्स 4.26 अङ्कले र बीमा समूह 10.14 अङ्कले बढेको छ। त्यस्तै ब्याङ्किङ समूह 4.98 अङ्कले, ट्रेडिङ 15.29 अङ्कले, विकास बैंक 5.7 अङ्कले र अन्य 1.73 अङ्कले गिरावट आएको छ। आइतबार वरुण हाइड्रोका लगानीकर्ताले सर्वाधिक कमाएका छन्। यो कम्पनीको सेयर मूल्य आइतबार 9.85% बढेको छ। त्यस्तै गुमाउनेमा कुबेर मर्चेन्ट फाइनान्स लिमिटेडका लगानीकर्ताहरू रहेका छन्। यो कम्पनीको सेयर मूल्य 6.76% गिरावट आएको छ। आइतबार सबैभन्दा बढी नेपाल क्रेडिट एन्ड कमर्सियल ब्याङ्कको संस्थापक सेयर कारोबार भएको छ। यो कम्पनीको 2 करोड 22 लाख रुपैयाँ सेयर किनबेच भएको हो।
बिजनेस न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। निजी क्षेत्रले मेलमिलाप कार्यक्रम नीतिलाई व्यावसायिक सफलतासँग जोड्ने महासंघको योजना। उद्यम व्यवसायको विकासमा मेलमिलाप नीतिमा जोड। सरकारले धान सुपर जोन क्षेत्र घोषणा गरेको झापाको कञ्चन कवलमा धमाधम इँटा उद्योग स्थापना। खेतीयोग्य जमिनहरू इँटा उद्योगमा परिणत हुँदै। दशैंमा टीका लगाएर नयाँ नोट दिने प्रचलन र मान्यताका कारण ब्याङ्कहरूमा नयाँ नोट साट्नेको भिड। राजधानीभन्दा बाहिरका ब्याङ्कहरूमा नोट साट्नेको संख्या बढ्दो। स्थानीय तहका जनतालाई ब्याङ्किङ सेवामा पहुँच विस्तार गर्ने एनसीसी ब्याङ्कको योजना। रामेहिटी सिमलटार क्षेत्रमा नयाँ शाखा विस्तार। र आइतबार शेयर कारोबारमा 2.89 अङ्कको गिरावट, नेप्से 1536 अङ्कमा कायम।
बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।